ल ल चलाएर देखाउ त खै कस्तो चलाउँदो रहेछ।
ल ल, यो बस्तीमा डोजर चलाउनुभन्दा पहिला हामीमा डोजर चलाउनु।
हामी 50 वर्षदेखि यो बस्तीमा बसिरहेको छौँ, हाम्रो न घर छ न जग्गा, हामी कहाँ जाने?
यिनीहरू होइनन्, असली सुकुम्बासी त म हो।
अब त डराउँछौ होला नि।
आहा नानी, यो कहिले किन्नु पर्दो रहेछ? सिक्री किन्नु पर्दो रहेछ त।
अब बुढाले अमेरिकाबाट पैसा पठाइदियो 2 लाख रुपियाँ, अनि त्यही भएर किनेको।
आहा, मलाई पनि सिक्री लाउने मन थियो।
तपाईँले ऊ त्यो सुकुम्बासी देख्नु भएको छ?
हजुर।
हो, त्यो सुकुम्बासी मेरो हो।
हजुर।
मैले त्यहाँ सुकुम्बासीमा बसेर मेरो बुढालाई अमेरिका पठाएर यो सिक्री किनेको, बुझ्नुभयो?
ए। हजुर।
तपाईँले पनि अब सुकुम्बासीमा एउटा अड्डा जमाउनुहोस्।
यस्तै सुकुम्बासीमा?
अँ, अरू दुई चारजना मान्छेहरू छन् भने सुकुम्बासीमा अड्डा जमाऊ, पैसो धेरै आउँछ।
आउँछ?
अँ।
ल हुन्छ।
यस्ता सिक्री त कति हुन् कति।
हो, ल हुन्छ।
सबैले ध्यान दिनुहोला, यो सुकुम बस्ती खाली गर्नको लागि हामीले 35 दिनको टाइम दिएका थियौँ, तर आज 36 दिन भयो, अहिलेसम्म खाली किन भएन?
खै खै कसले के गर्छ, यसरी चिथारिदिन्छु।
हुँदैन, अब हामी डोजर चलाउन बाध्य छौँ।
ल ल चलाएर देखाउ त खै कस्तो चलाउँदो रहेछ।
हेर्नुहोस्, यो सहरको गन्दगी हो।
ल यो बस्तीमा डोजर चलाउनुभन्दा पहिला हामीमा डोजर चलाउनु होला।
यो सरकारी जमिनमा तपाईँहरूले आफ्नो अड्डा जमाउन पाउनुहुन्न।
हामी 50 वर्षदेखि यो बस्तीमा बसिरहेको छौँ, हाम्रो न घर छ न जग्गा, हामी कहाँ जाने?
मम्मी, हाम्रो त 3 तलाको घर छ।
भन्ने।
छोरीले त पोल खोल्दी त।
अँ, यो सिक्री त मेरो बुढाले पठाइदिएको अमेरिकाबाट, मेरो त घर जग्गा केही पनि छैन।
वाह, बुढा अमेरिका, त्यति मात्रै नभएर 3 तले घर, घाँटीमा सिक्री, अझ सुकुम्बासी रे।
होइन कि हजुर, यो सिक्री भएर के गर्नु, बस्नलाई घरै छैन।
यिनीहरू होइनन्, असली सुकुम्बासी त म हो।
सुन्दैछु म, यो कुरा साँचो हो?
सर, तिनीहरूले नि मलाई हल्का पैसाको लालच दिएको थिए।
थुइक्क साला, त पनि पैसामा बिकिस होइन?
मलाई पैसाको लोभ देखाएर खालि सुकुम्बासीको नाटक गरेका हुन् यिनीहरूले।
तिमीहरूलाई अलिकति लाज शरम लाग्दैन होइन? जो असली सुकुम्बासी छ त्यसलाई चाहिँ पैसा दिएर भगाउने, अनि चाहिँ आफू सुकुम्बासी बनेर जग्गा हडप्ने, क्या राम्रो काम छ है, वाह।
मलाई न्याय दिनु पर्यो सर, असली सुकुम्बासी त म हो, यिनीहरू होइनन्।
जे भयो भयो, अब यो जग्गा खाली गर।
हामी तँसँग डराउँछौँ? डराउनौँ।
पीडितलाई बस्न देऊ, नत्र म डोजर चलाउँछु।
तेरो केही पनि लाग्दैन।
अब त डराउँछु होला नि।
भागौँ भागौँ।
हो, जो सक्कली सुकुम्बासी छ उनीहरूमाझ राहत नै पुगेको छैन। जोसँग घर गाडी बङ्गला छन् उनीहरू नै नक्कली सुकुम्बासी बनेर यो देशलाई खोक्रो पारिरहेका छन्। खबरदार, अब तपाईँहरूको चलाखी कदापि चल्ने छैन। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूमाझ अवश्य पनि सेयर गर्नुहोला।